नमस्ते, 안녕하세요। Ohm's innovative Korean तथा आरिराङ ग्लोबल एकाडेमी बुटोल मिलनचोक 3 कुनेबाट म यहाँहरूकै प्रशिक्षक ओम थापा। आज चाहिँ म यहाँहरूलाई कोरियन परम्परागत कागजको बारेमा केही प्यासेजहरू लिएर आएको छु, त्यसको अध्ययन गर्न जाँदैछौँ। हामीहरूले यसै सेक्सन अन्तर्गत रहेर हप्तामा एकपटक चाहिँ एउटा लिसनिङ र त्यसबाहेकका दिनमा प्रत्येक दिन एउटा इपिएस टपिकसँग सम्बन्धित रहेर रिडिङ क्वेसन तपाईहरुलाई दिनेछु। त्यसको लागि तपाईहरुले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर भिजिट गर्नुहोला। सँगसँगै हाम्रो फेसबुक पेज ओम्स इनोभेटिभ कोरियन तथा आर्यन ग्लोबल चाहिँ पनि सब्स्क्राइब गर्नुहोला। अब चाहिँ म तपाईहरुलाई हाम्रो यो लेसनतर्फ लाँदैछु। आज चाहिँ हामी इपिएस टपिकमा धेरै सोधिरहेको तर हाम्रो पाठ्य पुस्तकमा त्यति धेरै यसको जानकारी नरहेको कोरियन परम्परागत कागजको बारेमा अध्ययन गर्नेछौँ। कोरियन परम्परागत कागजलाई कोरियन भाषामा चाहिँ 한지 भन्ने शब्दको प्रयोग गरिन्छ। अब हामी उक्त प्यासेजलाई पढ्नतिर लागौँ है त। 한지는 닥나무 껍질을 주 원료로 하여 만든 대한민국 고유의 전통종이입니다. 한지 चाहिँ 탁나무, जो कागज बनाउने रुख छ त्यसको बोक्रालाई मुख्य कच्चा पदार्थको रूपमा गराई बनाइएको कोरियाको मौलिक परम्परागत कागज हो। 한지는 탁종이라고도 불리며 यो कोरियन परम्परागत कागज हान्जीलाई चाहिँ थाक्चोङ्गी भनेर पनि भनिन्छ र 섬유질이 살아있어 यसको रेसा जुन छ एकदमै जीवित रहेर 질감이 독특하고 बनावट चाहिँ अलि अनौठो र मेउ छेल्गिन गसी थुक्चिङ निकै बलियो हुने कुरा चाहिँ यसको विशेषता हो। यहाँनिर ख्याल गर्नुपर्ने 섬유질 भन्नाले रुखको बोक्रामा रहेको रेसायुक्त तत्त्वलाई बनाउँछ भने 질감 त्यसलाई कुनै वस्तुलाई त्यो रुखलाई हेर्दाखेरि वा त्यसलाई छुँदाखेरि हुने महसुस वा यसको वाक्यको सन्दर्भमा यसलाई बनावट भनेर पनि भन्न सकिन्छ है त। त्यसै गरी दोस्रो प्यासेजतर्फ लागे। 조선 시대에는 국가에서 조지서라는 기관을 설치하여 한지의 품질과 규격을 엄격하게 관리할 정도로 중요한 문화유산이었습니다. Joseon कालमा जुन कोरियाको एउटा राज्यको शासनकाल छ जोसन भन्ने, त्यसको कालमा 국가बाट राष्ट्रबाट सरकारले जोजिस भनिने संस्थाको स्थापना गरे। जोजिस भन्नाले कागजको गुणस्तर वा मापदण्डहरूलाई हेर्ने सरकारी निकाय भनेर बुझ्नुपर्ने हुन्छ। यसको स्थापना गरी 한지 कोरियन कागजको फुमजिल गुणस्तर तथा क्युग्यक यसको मापदण्डलाई 엄격하게 관리할 정도로 कडा तरिकाले यसको व्यवस्थापन गर्ने तहसम्म महत्त्वपूर्ण 중요한 문화유산이었습니다. सांस्कृतिक सम्पदा रहेको थियो। 과거에는 서화, 불교 경전, 민속 신앙 등 다양한 분야에서 활용되었습니다. विगतमा चाहिँ चित्रकलाहरू, बौद्ध ग्रन्थ अनि परम्परागत धार्मिक आध्यात्मिक क्षेत्रमा पनि धेरै प्रयोग भएको थियो कोरियन कागजको। यसै गरी अब हामी अन्तिमको लाइनतर्फ छौँ। 최근에는 한지의 빛 투과성이 좋은 점을 이용하여 현대 생활에서도 무드등이나 공예품 등 다양한 인테리어 소품을 만드는 소재로 널리 쓰이고 있습니다. हालसालमा चाहिँ हान्जीको प्रकाश राम्ररी छिर्ने राम्रो गुणलाई प्रयोग गरी आधुनिक समयको जीवनशैलीमा पनि मुडुङ भन्नाले कोठाको लाई प्रकाश राम्रो दिई त्यसको वातावरण शान्त वा राम्रो बनाउनलाई प्रयोग गरिने, न्यानो बनाउन प्रयोग गर्ने लाइट भन्ने बुझ्नुपर्ने हुन्छ। खोङ्गे फुमतुङ अर्थात् ह्यान्डमेड सामानहरू, हस्तकला सामग्री आदि 다양한 इन्टेरियर विभिन्न इन्टेरियर सोफुम वा सजावटका सामान बनाउन 만드는 소재로 कच्चा पदार्थको रूपमा 널리 쓰이고 있습니다. व्यापक प्रयोग भइरहेको छ। यसरी यो प्यासेजको नेपाली व्याख्या रह्यो। यसका केही वर्ड मिनिङहरू यसको पछाडि राखेको छु। अब हामी चाहिँ यसका सँग सम्बन्धित भएर सोधिने प्रश्नको बारेमा छलफल गर्छौँ है त। यसै गरी अब प्रश्नतर्फ जाउँ। पहिलो छ, 한지에 대한 설명으로 맞는 것은 무엇입니까? 한지 कोरियन परम्परागत कागजको बारेमा व्याख्यामा मिल्दो कुरा के हो भन्ने छ। नम्बर 1 के लेखेको छ हेरौँ, 한지는 플라스틱으로 만든 종이다। 한지 चाहिँ प्लास्टिकबाट बनेको कागज हो भने चाहिँ प्लास्टिक होइन, के हो, थकनामुको बोक्राबाट कप्चिलबाट बनेको थियो भने 한지는 쉽게 찢어진다। 한지 परम्पराका सजिलै च्यातिन्छ भन्ने चाहिँ यो यसको ठ्याक्क अपोजिट के हो, यो एकदम बलियो छ, च्यातिँदैन। 한지는 탁나무 껍질로 만든 전통 종이다। 한지 चाहिँ थाकनामुको बोक्राबाट बनिएको परम्परागत कागज हो भनेछ हो। र 한지는 최근에 처음 만들어졌다। 한지 चाहिँ हालसालै भर्खरै बनेको हो भनेछ, यो अहिले होइन, पहिलेदेखि नै बनेको परम्परागत मौलिक कोरियन कागजको नाम हो। त्यही भएर पहिलोको एन्सर चाहिँ कति भयो त? 3 नम्बर। त्यसै गरी अर्को क्वेसन पनि हेरौँ। 이글의 중심 내용으로 가장 알맞은 것은 무엇입니까? माथिको प्यासेजको प्रमुख मुख्य विषयको रूपमा सबैभन्दा मिल्दो कुरा चाहिँ के छ यी तल दिएका अप्सनहरूमध्ये? नम्बर 1 한지는 과거에만 사용된 종이다। नम्बर 2 한지는 즐기고 전통과 현대에서 모두 활용되는 종이다। र 3 한지는 값이 싸서 인기가 많다। र 4 한지는 주로 외국에서 사용된다। अब यसको दोस्रोको एन्सर चाहिँ सबभन्दा मिल्दो के हो त? हजुर, नम्बर 2 한지 चाहिँ बलियो र परम्परागत र अहिले आधुनिक समयमा पनि प्रयोग भइरहेको कागज हो। किनभने हिजो आज पनि 한지 जुन कागज प्रयोग गरिन्छ, विशेष गरी पुराना चित्रहरू कोरेको हेर्नुहुन्छ, अहिले पनि चित्रहरू कोर्दाखेरि यसको प्रयोग पनि भइरहेको देखिन्छ भने कोरियन खल्सीहरू लेख्दाखेरि यो हान्जीमा प्राय प्रयोग गर्ने पनि देखिँदै गरेको छ अहिले आउँदा पनि। यसरी यस्तै अन्य विषयहरूमा पनि तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने तपाईँले जान्न चाहेको विषयको बारेमा हामीलाई कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला। हामी त्यसको बारेमा भिडियो अर्को बनाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म यहाँकै प्रशिक्षक म ओम थापा यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको परीक्षा शुभ रहोस्। 안녕히 계세요 여러분।